नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। वैदिक विधिपूर्वक एवं हर्षबढाईका साथ देशभरका विभिन्न जिल्लामा फूलपाती भित्र्याइयो। देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। राष्ट्रपति र प्रधानमन्त्रीद्वारा दशैंमा सद्भावको शुभकामना व्यक्त। सरकारी कार्यालय बिदा भएसँगै दशैं मनाउन गाउँ फर्कनेको लर्को बढेको बढै, हजारौंले उपत्यका छाडे, घर गाउँ जाने क्रम आज पनि जारी। कर्णाली प्रदेशको 40% घरमा अझै पनि विद्युत सेवा पुगेन। प्रदेशवासी विद्युतको पहुँच बाहिर हुँदा पनि प्रदेश सरकारले कुनै चासो दिएन। र लागू औषध मुद्दामा थुनामा रहेका कैदीबन्दीलाई मकवानपुरका दुई पालिकाद्वारा दशैंका लागि विशेष व्यवस्था। राक्सीराङले खसी र बकैया गाउँपालिकाद्वारा नगदको व्यवस्था। अब प्रदेश न्युज विस्तारमा। आज दशैंको सातौं दिन फूलपाती। देशभरि पूजा आजा गरेर धार्मिक विधिपूर्वक फूलपाती भित्राइएको छ। देशभरि घटस्थापनादेखि पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र अन्य नयाँ पालुवा समेत भित्र्याउने गरिन्छ। आश्विन शुक्ल सप्तमी अर्थात् फूलपातीका दिन फूलपाती नौ देवीको प्रतीकका रूपमा भित्र्याई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि छ। फूलपाती भित्र्याउनका लागि साइतको आवश्यकता नपर्ने धार्मिक जानकार बताउँछन्। गोर्खास्थित गोर्खा दरबारको कालिका मन्दिरमा रहेको दशैं घरबाट हनुमान ढोका दरबार स्थित दशैं घरमा फूलपाती ल्याइएको छ। आजै नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा फूलपाती बढाइदिएको छ। कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, संवैधानिक अङ्गका प्रमुख सहित विशिष्ट अधिकारीको सहभागिता रहेको थियो। दशैंको सातौं दिन आज फूलपाती। वैदिक विधिपूर्वक देशभर हर्ष बढाइका साथ फूलपाती मनाइएको छ। यस क्रममा विभिन्न जिल्लामा वैदिक विधिपूर्वक फूलपाती पनि भित्राइएको छ। फूलपातीको दिन देवी कालरात्रिको पूजा आराधना गर्ने चलन अनुरूप देशभरका शक्तिपीठ एवं दुर्गा मन्दिरमा भक्तजनको घुइँचो लागेको छ।
तराईका बारा, पर्सा, रौतहट लगायतका जिल्लाहरूमा पनि आज बिहानैदेखि विभिन्न शक्तिपीठहरूमा भक्तजनको घुइँचो लागेको छ। मनोकांक्षा पूरा हुने जनआस्था राखी पर्सा जिल्लाको शक्तिपीठहरू गहवामाई मन्दिर, बिर्तामाई मन्दिर, विन्ध्यवासिनी माई र मनसा माई मन्दिरमा बिहानदेखि देवी दुर्गा भवानीको पूजा आराधना गर्नका लागि दर्शनार्थीहरूको घुइँचो लागेको छ। फुलपातीको अवसरमा नवदुर्गा पूजा स्थलमा केरा, दारिम, धान, हलेदो, माने, कर्चुर, बेल, अशोक, जयन्ती लगायत सामग्रीका साथ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीय युवाको अगुवाईमा मालपोत चोकबाट गहवामाई मन्दिरमा फुलपाती भित्र्याइएको थियो। उता धनुषाका जनकपुर धाम सहित यस क्षेत्रका शक्तिपीठ र पण्डालहरूमा फुलपाती भित्र्याइएको छ। फुलपातीको विधिलाई यहाँ बेलतोरी विधि समेत भनिन्छ। तराई मधेसका शक्तिपीठ र दुर्गा मन्दिरहरूबाट बाजागाजासहित धार्मिक झाँकीका साथ निक्लने साधु सन्त र भक्तजनहरूको समूह षष्ठीका दिन आमन्त्रण गरिएको बेललाई विधिपूर्वक टिपेर आज मन्दिरमा प्रतिस्थापन गरी फुलपाती मनाउने प्रचलन छ। यता फुलपातीको दिन दोलखा भीमेश्वर मन्दिरमा बलि दिने र दर्शनार्थीको भिड लागेको छ। बिहान 2 बजेदेखि पूजा सुरु भएको मन्दिरमा अपराह्नसम्ममा हजारौंले पूजा आजा तथा दर्शन गरेका छन्। यहाँ फुलपातीको दिन विभिन्न जिल्लाबाट आएका दर्शनार्थीले दर्शन गरेका छन्। बिहानदेखि नै प्रहरीलाई लाइन मिलाएर पालै पालो दर्शन गराउन हम्मे हम्मे परेको छ। भीमेश्वर मन्दिर दर्शनका लागि तल्लो टोलदेखि लाइन बस्नुपर्ने व्यवस्था गरिएको छ। फुलपातीदेखि अष्टमी नवमीसम्म यस मन्दिरमा बलि दिने चलन रहेको स्थानीयको भनाइ छ। उता दाङको घोराहीमा पनि परम्परा अनुसार घर घरमा फुलपाती भित्र्याइएको छ। घोराही 18 स्थित अम्बिकेश्वरी मन्दिरमा आज बिहान नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्वर्गद्वारी प्युठान, दाङ सरोकार समाज, अम्बिकेश्वरी मन्दिर व्यवस्थापन समिति लगायतको टोलीले विधिपूर्वक पूजा गरी धुमधामका साथ फुलपाती भित्र्याएको छ। यस्तै मकवानपुरको हेटौँडामा पनि फुलपाती भित्र्याइएको छ। यहाँको शक्तिपीठहरूमा बिहानैदेखि दर्शनार्थीहरूको ठूलो घुइँचो लागेको छ। उता मोरङ जिल्लाको पुरानो सदरमुकाम रङ्गेलीमा रहेको संसारी माईको मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। मुख्यमन्त्री समेतको उपस्थितिमा यस मन्दिरमा फुलपाती भित्र्याउने चलन रहँदै आएको छ।
फुलपातीका दिन विराटनगरमा नेपाली सेना, विभिन्न जात जाति लगायत स्थानीय विद्यालयको झाँकीका साथमा लाखे पञ्चेबाजा सहितको नेपाल प्रहरीको टोलीले नगर परिक्रमा गरेको छ। जिल्ला ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैंका अवसरमा शुभकामना दिएका छन्। एक सन्देश जारी गर्दै उनले परम्परागत रूपमा हर्षोल्लासपूर्वक मनाउने गरिएका दशैं जस्ता चाडपर्वहरूले देशको मौलिकतालाई थप सुदृढ गर्नुका साथै सांस्कृतिक एकता र पहिचानलाई अक्षुण्ण राख्न पनि थप योगदान गरिरहेको उल्लेख गरेका छन्। बडा दशैं पर्वको संरक्षण एवं सम्वर्धनबाट राष्ट्र र राष्ट्रियताप्रति अटल सम्मान र गहिरो प्रेमको भावना जागृत गर्न सहयोग पुग्ने विश्वास उनले व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले दशैंको अवसरमा शुभकामना दिएका छन्। एक भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्रीले मौलिक पर्वका सकारात्मक संस्कार प्रवृत्तिको संरक्षण गर्दै रूढिवाद, अन्धविश्वास र भड्किलो चिन्तनमा समयानुकूल परिवर्तन आवश्यक रहेको उल्लेख गरेका छन्।
नेपालीहरूको महान पर्व विजयादशमीको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका समस्त दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, समृद्धि एवं निरन्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। पूर्वीय सभ्यता, दर्शन, चिन्तन परम्परा, संस्कृति र पर्वहरूका दृष्टिले हामी वैभवशाली र गौरवशाली छौँ। हामीले नेपाली विशिष्टता र मौलिकताको सम्वर्धन एवं विकास गरेर ज्ञान, विज्ञान, सभ्यता र संस्कृतिको क्षेत्रमा नयाँ पहल लिन सक्दछौँ। यस दृष्टिले विविधता सहितको एकतामा आधारित हाम्रो समाज र संस्कृति संसारकै निम्ति अनुकरणीय र प्रेरणादायी रहेको छ। यसको जगेर्ना गर्दै बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक एवं बहुधार्मिक विशेषतामा आधारित देश, समाज र संस्कृतिलाई थप समुन्नत तुल्याई राष्ट्रिय एकता र सद्भावलाई सुदृढ गर्नु हामी सबैको साझा दायित्व हो। यो सँगै हाम्रो मौलिक पर्वहरूभित्र रहेका सकारात्मक र मानवीय जीवन मूल्यका संस्कार र प्रवृत्तिको संरक्षण गर्दै त्यसभित्र विद्यमान रूढिवाद, अन्धविश्वास, भड्किलो चिन्तन र जीवन पद्धतिमा समयानुकूल परिवर्तन आवश्यक रहेकोमा म जोड दिन चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैं मनाउन घर फर्किनेहरूको आज पनि उस्तै लर्को लागेको छ। आज बिहानैबाट काठमाडौँ उपत्यकाबाट बाहिरिने प्रमुख नाकाहरूमा घर जानेहरूको लर्को छ। काठमाडौँका कोटेश्वर, नयाँ बस पार्क, जडीबुटी, गोङ्गबु, बालाजु, कलङ्की लगायतका क्षेत्रमा घर जानेहरू आफ्ना सरसामान बोकेर आफ्नो घर गाउँ जानका निम्ति सवारी साधन कुरिरहेको दृश्य देखिन्छ। सडकमा सवारी साधनको चाप पनि उस्तै छ। दैनिक झण्डै 1 लाखको हाराहारीमा यात्रुहरू काठमाडौँ उपत्यकाबाट बाहिरिने गरेका छन्। घटस्थापनापछि झण्डै 5 लाख यात्रुले उपत्यका छाडेका छन्। ट्राफिक प्रहरीका अनुसार शुक्रबार मात्रै 1,12,416 जना बाहिरिएका छन्। यो क्रम आज पनि उस्तै रहेको अनुमान ट्राफिक प्रहरीको छ। हरेक वर्ष दशैं, तिहार, छठ मनाउन काठमाडौँ उपत्यकाबाट घर छोड्नेहरूको संख्या उल्लेख्य हुने गर्दछ। कर्णाली प्रदेशको 40% घरमा बिजुली अझै पुगेको छैन। विकासको पहुँचबाट बाहिर रहेको कर्णालीवासीमा बिजुलीको पहुँच पुर्याउन खासै चासो दिइएको छैन।
5 वर्ष अघि सुर्खेत विद्युत प्राधिकरण वितरण केन्द्रले वीरेन्द्रनगरदेखि बराहतालका लागि प्रसारण लाइन विस्तार सुरु गरेको थियो। बराहताल गाउँपालिकाको 3, 4 र 8 नम्बर ओडामा बिजुली पुर्याउन प्रसारण लाइन विस्तार सुरु गरिएको थियो। गाउँपालिकाको 3 नम्बर ओडादेखि 8 नम्बर ओडाको तरङ्गासम्म जोड्ने विद्युत विस्तार गर्न पोल गाडिएको छ। पोल राखेको 4 वर्षपछि तार विस्तारको काम सुरु गरिएको थियो, तर सुरु भएको एक महिनामै विवाद भयो। विवादपछि काम अलपत्र छाडिएको छ। तारसँगै पोलहरू पनि लथालिङ्ग छ।
राज्यको तर्फबाट पनि यो लापरवाही देखिन्छ र अब ठेकदारको त लापरवाही हुने भइगयो। यतातिर गएर राजधानीसँग जोडिएको ओडा पर्यो, अर्कोतिर गएर अब सुगम भनिन्छ भन्ने बेलामा अहिले चाहिँ यहाँ कुनै पनि त्यस्तो केही छैन। अब ठेकदारहरू आउँछन्, 2-4 दिन काम गरे जस्तो गर्ने, अनि त्यहाँपछि त्यही सामानहरू अलपत्र पार्ने अनि गइहाल्ने। राज्यले दिएको भने यति राज्यले दिएको भने त राज्यले त हेर्नुपर्ने हो।
वीरेन्द्रनगरसँगै जोडिएको पालिका विद्युतको पहुँचभन्दा बाहिर हुँदा प्रदेश सरकारले कुनै चासो दिएको छैन। वीरेन्द्रनगरमा झलमल्ल बत्तीको उज्यालो बलिरहँदा बराहतालका अधिकांश बस्तीहरू भने अँध्यारोमा डुबेका छन्। विद्युतको विकल्पमा दियालो र सोलर बत्तीकै भर पर्न बाध्य छन् स्थानीय।
यहाँ चाहिँ अब 4 वर्षमा पोल गाडेकोमा अहिले तार टाँगेको छ, त्यही पनि आधा बाटोमा छ। अब यो बत्ती त कहिले आउँछ भन्ने कुरा थाहा छैन। चुनाव आएको बेला चाहिँ सबले चाहिँ बत्ती भोलिबाट आउँछ भन्ने खालको कुरा गर्छन्। यो बत्तीको विषयमा चाहिँ विद्युत स्वयंले, विद्युत प्राधिकरणले नै कमसेकम अलिकति जिम्मेवारी मोनिटरिङको भूमिका खेल्न पर्यो।
विद्युत प्राधिकरणका न इन्जिनियर आउँछन्, न प्राविधिक आउँछन्, न हाकिम आउँछन्। अनि यहाँ ठेकेदारले जता पाए सामानभरि राज्यको सम्पत्ति बाटा बनाएको छ, मैले उठाएर लगिदिए के हुन्छ? मोनिटरिङ छैन। अनि जहाँ पाए त्यहीँ सामान फालेको छ। अब 4 वर्ष भयो त्यो सामान हुड्कीमा आएको। अनिवार्य रूपमा मोनिटरिङ गरेर काम तत्काल सुरु गर्न चाहिँ यहाँका स्थानीयवासीहरूको माग हो।
यो विद्युत भएको भए मान्छेहरूले आफ्नै खालको मोटर राखेर यस्तो डाँडा पखानी पानी लिफ्टिङ गर्थे होला, सानोतिनो उद्योग कल कारखानाहरू आफै खोलेर काम गर्थे होला। तर अब त्यो विद्युत नभएपछि त समस्या त सबैलाई स्वाभाविक रूपमै हुन्छ नै। त्यसले चाहिँ व्यवस्था गरेकै हो। अब राजधानीसँग जोडिएको वडा, त्यही पनि गाउँपालिका, गाउँपालिका मध्येको पनि अझ विशेष गरी वडा, त्यही माथि पनि अहिलेसम्म अब वीरेन्द्रनगरमा विद्युत बलेको केही नभए पनि 20-25 वर्ष भइसक्यो होला। अब यहाँ त अब खै बिजुलीको त नामै छैन।
यता विद्युत प्राधिकरणले भने विद्युत विस्तारको काम चलिरहेको भए पनि वन तथा ठेकदार कम्पनीको ढिलासुस्तीका कारण ढिलाइ भएको दावी गर्छ।
त्यहाँ काम चाहिँ भएको छ, पोलिङको काम पहिला भएको रहेछ र तारहरू चाहिँ अब कन्डक्टरको बिचमा एकचोटि सर्टेज पनि भएको थियो, त्यो कारणले नि होला कन्डक्टर चाहिँ ढिला गएको रहेछ। त्यहाँ चाहिँ मुद्दाको विषय पनि रहेछ। वनको इस्युको कारणले गर्दा काम रोकिएको थियो र अब अध्यक्षज्यूहरूसँग कुरा चाहिँ भएको छ, उहाँहरूसँग समन्वय गरेर र ठेकदारसँग चाहिँ समन्वय गरेर चाहिँ दसैँपछिदेखि हामी चाहिँ के रहेछ एकचोटि फिल्ड निरीक्षण गरेर काम सुरु चाहिँ गराउँछौँ।
कर्णाली प्रदेशका धेरै स्थान विद्युतको पहुँचमा पुग्न सकेका छैनन्। विद्युत उत्पादन क्षमताका हिसाबले भने कर्णाली देशकै सबैभन्दा सम्पन्न प्रदेश हो। यहाँका नदीनालाबाट 18,000 मेगावाट भन्दा बढी विद्युत उत्पादनको क्षमता रहेको अध्ययनले देखाएको छ। तर कर्णालीकै 40% नागरिक भने विद्युतको पहुँचबाट टाढा छन्। सुर्खेतबाट क्यामेरामा खगेन्द्र शाहीका साथ सुदीप पुरीको रिपोर्ट।
मकवानपुरको भीमफेदीमा रहेको क्षेत्रीय कारागारमा गाँजा तथा अफिम ओसार पसार मुद्दामा कैदी जीवन बिताइरहेका कैदीबन्दीलाई स्थानीय एक पालिकाले खसी वितरण गरेको छ। राक्सीराङ गाउँपालिकाले दशैंका लागि भन्दै कैदीहरूलाई चामल, चिउरा, तेलसहित खसीको व्यवस्था गरेको हो। कारागारमा रहेका अधिकांश कैदीबन्दी राक्सीराङ गाउँपालिकाका छन्। दुई छाक खान भरिया भएर लागू औषध ओसार्न बाध्य भएको तर्क गर्दै पालिकाले उनीहरूको दशैं विशेष बनाउन लागेको जनाएको छ।
कानुनबाट वर्जित लागु औषधमा चाहिँ परेको कैयौँ भाइ बहिनीहरू छन्। उहाँको लागि चाहिँ हामी अरू अरू अपराध गरेको भए हामीले त्यो प्रोत्साहन गर्ने थिएनौँ, तर आफ्नो पेटको लागि उहाँहरूले चाहिँ भरियाको रूपमा चाहिँ काम गर्दाखेरि आफ्नो चाहिँ जुन अहिले कानुनबाट वर्जित चाहिँ लागु औषधमा परेको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामी शुभकामना दिउँ र केही हामीले चाहिँ पालिकाको एउटा हामी अभिभावक भएपछि उहाँहरूलाई हामीले आफ्नै गर्न सक्ने दायित्व केही शुभकामना दिउँ र सान्त्वना दिउँ र भनेर हामीले केही चाहिँ खसी चिउरा चामल सहित चाहिँ उहाँहरूलाई हामीले शुभकामना दिन आएको हौँ।
सयौं व्यक्ति पक्राउ पर्ने गरेका छन्। यस्तै बकैया गाउँपालिकाले पनि कैदी जीवन बिताइरहेकाहरूलाई दशैंको अवसरमा खानपिनको व्यवस्था गर्न समूहगत रूपमा नगद 50,000 रुपैयाँ दिएको छ।
नगदै ल्याएर दियौँ। यहाँ अब कसैले मासु खाने होलान्, कोही मासु नखाने शाकाहारी होलान्, त्यो आधारमा यहीँ जेलका मान्छेहरूले आफ्नो हिसाबले उहाँहरूले किन्नुहोस् भनेर हामीले नगद पैसा ल्याएर 50,000 पैसा ल्याएर दिए।
लागू औषध लगायत विभिन्न मुद्दामा 25 जना कैदीबन्दीहरू भीमफेदी कारागारमा रहेका छन्। सुदूर र कर्णाली प्रदेश जति विकट र पिछडिएको छ उति नै समुन्नत छ यहाँको संस्कृति। सुदूर र कर्णाली प्रदेश पहिचानको रूपमा नै रहेको देउडा पछिल्लो पुस्ताले आत्मसात नगर्दा सङ्कटमा नै त पर्ने होइन भनेर बेला बेलामा चर्चा पनि हुने गरेको छ। यही देउडा संस्कृतिको संरक्षणका लागि हुम्लाको सिमकोट गाउँपालिकामा देउडा प्रतियोगिता सुरु भएको छ।
गत वैशाख 1 गतेदेखि देउडा, ढाल, दमाहा लगायतका सांस्कृतिक संरक्षणका लागि देउडा प्रतियोगिता सुरु गरिएको हो। देउडा संस्कृतिमा नयाँ पुस्ताको रुचि नदेखिएपछि गाउँमा स्थानीयहरूले देउडा संस्कृति मञ्च नै गठन गरी प्रतियोगिताको शुभारम्भ गरेका हुन्। यही वैशाखदेखि हुम्लाको सिमीकोटमा महिनाको 2 दिन 1 र 15 गते देउडा प्रतियोगिता हुने गरेको छ। प्रतियोगिता हेर्न टाढा टाढादेखि सबै वर्ग र तहका स्थानीय भेला हुने गर्दछन्। पश्चिमेली संस्कृतिको दबावमा नेपाली संस्कृति लोप हुँदै गएपछि आफ्नो संस्कृति जगेर्नाका लागि स्थानीय बुढापाकाहरू एकजुट भएका हुन्। देउडा गीतमा पहिला पहिला रामायणका रामसीताको चरित्र, महाभारतको गाथा, प्रकृतिको बयान गाथा, माया पिरती, दुःखका वेदना गीतहरू गाइने गरिन्छ।
सुदूरपश्चिमका युवा जनशक्तिहरू आफ्नो संस्कृति छोडेर बाह्य संस्कृतिसँग आकर्षित हुँदा देउडा पनि लोप हुँदै गएकाले आफूहरूले युवाहरूको आकर्षण बढाउन प्रतियोगिता नै गर्ने निर्णय गरेको देउडा संस्कृति संरक्षण मञ्चका पदाधिकारी बताउँछन्। अहिलेसम्म संस्कृति संरक्षण अभियानमा 94 जना सदस्य जोडिसकेको उनीहरूको दावी छ।
किन अहिलेको जेनेरेसन किन यो लोक देउडासँग आबद्ध हुन सकिरहेको छैन? हाम्रो यही विषयमा हाम्रो खोजबिन भइरहेको छ। पश्चिमेली संस्कृति जुन हाम्रो आक्रमण गरिरहेछ नि, यसको कारणले गर्दाखेरि विशेष गरी हाम्रो यो जेनेरेसन पश्चिमी संस्कृतिमा बढी ढल्किएको छ। र अनि अर्को कुरो के छ भने हाम्रो हुम्ला जिल्लाका विशेष युवा युवतीहरू यहाँभन्दा बाहिर पढ्न जाने, बाहिरकै संस्कृतिहरू ल्याएर आउने, त्यस कारणले गर्दा हाम्रो हुम्ला जिल्लाको संस्कृति विलिन हुन जाने भएको कारणले गर्दाखेरि अब यो यसरी हामीले संस्कृति जगेर्ना गर्दै जानुपर्छ भन्ने मान्यता राखेर हामीले यो गरिरहेको छौँ।
संस्कृति संरक्षणका लागि कर्णाली प्रदेशमा देउडा प्रतिष्ठान गठन भएको छ भने सुदूरपश्चिमका केही जिल्लामा पनि यस्ता संस्थाहरू खुल्न थालेका छन्। यस्ता कार्यले सुदूर र कर्णाली प्रदेशको पहिचानको रूपमा रहेको देउडा संरक्षणमा भने टेवा अवश्य पुग्नेछ।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। वैदिक विधिपूर्वक एवं हर्षबढाईका साथ देशभरका विभिन्न जिल्लामा फूलपाती भित्र्याइयो। देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। राष्ट्रपति र प्रधानमन्त्रीद्वारा दशैंमा सद्भावको शुभकामना व्यक्त। सरकारी कार्यालय बिदा भएसँगै दशैं मनाउन गाउँ फर्कनेको लर्को बढेको बढै। हजारौंले उपत्यका छाडे। घर गाउँ जाने क्रम आज पनि जारी। कर्णाली प्रदेशको 40% घरमा अझै पनि विद्युत सेवा पुगेन। प्रदेशवासी विद्युतको पहुँच बाहिर हुँदा पनि प्रदेश सरकारले कुनै चासो दिएन। र लागू औषध मुद्दामा थुनामा रहेका कैदीबन्दीलाई मकवानपुरका दुई पालिकाद्वारा दशैंका लागि विशेष व्यवस्था। राक्सीडाङले खसी र बकैया गाउँपालिकाद्वारा नगदको व्यवस्था। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।